फर्केर। कहिले काहीँ मलाई पनि हेरिदेऊ है फर्केर, सधैँभरि नजाऊ तिमी मदेखि तर्किएर, सधैँभरि नजाऊ तिमी मदेखि तर्किएर। कहिले काहीँ मलाई पनि हेरिदेऊ है फर्किएर, कहिले काहीँ मलाई पनि हेरिदेऊ है फर्किएर। सधैँभरि नजाऊ तिमी, सधैँभरि नजाऊ तिमी, सधैँभरि नजाऊ तिमी मदेखि तर्किएर।
नेपाली लोकगीतलाई आधार बनाएर मिठो गीत गाउने लोकप्रिय गायिका कुन्ती मोक्तानको नाम नेपाली जनतामाझ एक स्थापित र परिचित नाम हो। विवाहपूर्व कुन्ती सुन्दास, विवाहपछि कुन्ती मोक्तानको नामले परिचित भएकी हुन्। बुबा प्रेमकुमार सुन्दास र आमा विष्णुमाया सुन्दासको 3 सन्तान मध्येकी उनी जेठी छोरी हुन्। उनको जन्म विक्रम सम्वत 2019 साल असार 29 गते दार्जिलिङको मार्गेस्टुपमा भएको हो। प्राकृतिक रूपमा जति रमणीय ठाउँमा उनको जन्म भएको थियो, त्यति नै रमाइलो छ उनको बाल्यकाल पनि। उनको जमानामा दार्जिलिङ सङ्गीतको खानी नै थियो। त्यहाँ कुनै घर हुँदैनथे जुन घरमा वाद्यवादनको साधन नहोस्, किनभने सबै घरका परिवारको कुनै न कुनै सदस्य सङ्गीत प्रेमी हुन्थे। गाउँघरको यही माहौलले कुन्तीलाई पनि सानै उमेरदेखि सङ्गीतप्रति झुकाव बढायो। त्यसो त कुन्तीका आमा बुवालाई पनि सङ्गीत खुबै मन पर्थ्यो, तर घरकी जेठी छोरी भएकीले राम्रो शिक्षा दिएर र घरायसी काममा पोख्त बनाएर बेलैमा विवाह गरेर पठाउन पाए हुन्थ्यो भन्ने धारणा उनका अभिभावकमा पनि थियो। त्यसमाथि एक दिन कुन्तीले कार्यक्रममा गीत गाइरहँदा दर्शक दीर्घाबाट केही नराम्रो कमेन्ट सुने पश्चात त उनको बुबालाई छोरी सङ्गीत क्षेत्रमा लागेको पटक्कै मन परेन। तर छोरीको इच्छा र प्रतिभाका सामु आमा बुबाको पनि के नै लाग्थ्यो र। हरेक आमा बुबाको एउटै सपना छोरीको प्रगति र उन्नति हो। त्यसैले प्रत्यक्ष सपोर्ट नगरे पनि कुन्तीका आमा बुबाले उनको इच्छा र पाइलामा तगारो लगाइदिने काम भने कहिल्यै गरेनन्। त्यसैले कुन्तीको सङ्गीत यात्रा क्रमशः अघि बढिरह्यो आफ्नै गतिमा। कुन्तीको गायन प्रतिभा कतिसम्म अब्बल थियो भने कक्षा 8मा अध्ययन गरिरहेकै समयमा उनले अल इन्डिया रेडियोमा भोइस टेस्ट पास गरिन्। त्यतिखेर उनी 14 वर्षकी मात्रै थिइन्। स्वर परीक्षा पास भएपछि उनले त्यसै वर्ष पहिलो पटक कोरीबाटी बोलको गीत पनि रेकर्ड गर्ने अवसर पाइन्। 14 वर्षको उमेरबाट गायन यात्रा आरम्भ गरेकी कुन्ती मोक्तानले गुरु जेसी राईसँग शास्त्रीय सङ्गीतको पनि ज्ञान लिइन्। दार्जिलिङमा मात्र सीमित नभएर समग्र नेपालवासीलाई आफ्नो गीत सुनाउने चाहसहित कुन्ती मोक्तान श्रीमान शिलाबहादुर मोक्तानसहित काठमाडौँ आइन्। त्यो समयमा काठमाडौँलाई नेपाल भनिन्थ्यो। नाचघरमा भएको एक कार्यक्रमको सिलसिलामा सन् 1980मा श्रीमान शिलाबहादुर मोक्तानसँगै काठमाडौँ आउँदा त्यहाँ उनले गीत प्रस्तुत गरेकी थिइन्। त्यही समयमा रेडियो नेपालले 3 दिन गीत तयार गर्ने समय दिएर गीत रेकर्ड गर्ने अवसर मिल्यो। त्यो गीत थियो कहिलेकाहीँ मलाई पनि हेरिदेऊ है फर्केर।
कहिले काहीँ मलाई पनि हेरिदेऊ है फर्केर, कहिले काहीँ मलाई पनि हेरिदेऊ है फर्केर, सधैँभरि नजाऊ तिमी मदेखि तर्किएर, सधैँभरि नजाऊ तिमी मदेखि तर्किएर। कहिले काहीँ मलाई पनि हेरिदेऊ है फर्किएर, कहिले काहीँ मलाई पनि हेरिदेऊ है फर्किएर। सधैँभरि नजाऊ तिमी, सधैँभरि नजाऊ तिमी, सधैँभरि नजाऊ तिमी मदेखि तर्किएर।
तर यो गीत त्यो बेला बजेन। रेडियो नेपालबाट भोइस टेस्ट पास नगरी गीत बजाउन नपाइने नियम थियो। त्यही भएर उनको त्यो गीत राम्रो हुँदाहुँदै पनि 6 महिनासम्म बज्न सकेन। पछि शास्त्रीय सङ्गीतमा भोइस टेस्ट पास गरेपछि उनको पहिलो गीत रेडियो नेपालमा बज्न थाल्यो। भोइस टेस्ट पास नगरेकी गायिकाको गीत राम्रो भएको भन्दै बिना भोइस टेस्ट बजाउनका लागि रेडियो नेपालमा त्यो समय ठुलै बहस चलेको थियो।
1977को कुरा हो। म त्यति बेला 14 वर्षको थिएँ, क्लास 8 पढिरहेको मान्छे थिएँ है। त्यति बेलादेखि नै मेरो अल इन्डिया रेडियो खरसाङबाट चाहिँ मेरो पहिलो गीत रेकर्डिङ गर्ने मौका पाएको। र अब रेडियो खरसाङ भनेको एउटा दार्जिलिङको एउटा प्रान्तमा रहेको एउटा रेडियो हो र त्यो त्यही भेगमा मात्रै सुनिने एउटा रेडियो भएको हुनाले गर्दा चाहिँ सबैको टार्गेट चाहिँ के हो भने रेडियो नेपालबाट गीत गाउँ र धेरैभन्दा धेरै नेपाली श्रोताहरू समक्ष चाहिँ आउन सफल हौँ भन्ने एउटा चाहना हो। र त्यही चाहना बोकेर 1980मा म पहिलोचोटि नेपालमा रेडियो नेपालमा आएर चाहिँ गीत रेकर्डिङ गर्ने मौका पाएँ र त्यसपछि निरन्तर चाहिँ यहीँ नै अब कार्यरत छु।
यो गीत रेडियो नेपालमा बज्न थालेपछि कहिले पछाडि फर्केर हेर्नु परेन। एउटै गीतले कुन्ती मोक्तानलाई रातारात हिट बनाइदियो। तर सर्वत्र तारिफबाट नमातिएर कुन्ती मोक्तान र शिलाबहादुर मोक्तानको जोडी शास्त्रीय सङ्गीत र लोकको फ्युजन गरी झन मेहनतका साथ गीत निर्माण गर्न थाले। त्यसपछिका दिनहरूमा उनले क्रमशः खुट्टा तान्दै गर, माथि माथि सैलुङ्गेमा, चोली राम्रो पालपाली ढाकाको, सुनकै भाउ छ सुन्तला भारीको, पोखरा जाँदा लाएको माया लगायतका एकपछि अर्को लगातार हिट गीतहरू दिइरहिन्। कुनै समय यस्तो समय पनि आयो नेपाली सङ्गीत क्षेत्रमा पुरै कुन्ती मोक्तान र शिलाबहादुर मोक्तानको वर्चस्व रह्यो। 4 दशक लामो साङ्गीतिक करियरमा कुन्ती मोक्तानको खातामा अहिले लगभग 600 गीतहरू छन्। निरन्तर रूपमा एल्बम निकाल्ने क्रममा उनको एल्बमको सङ्ख्या नै एक दर्जन पुगिसके। कुन्ती मोक्तान र शिलाबहादुर मोक्तानको गीती एल्बमहरूमा कहिलेकाहीँ मायालुलाई, मेरो मन, कृति, कुसुम, कमेरो, सैलुङ्गे, मनको सपना, चोली राम्रो, निष्ठुरी मायालु लगायतका छन्। एउटा प्रचलित भनाइ छ कि हरेक सफल पुरुषको पछाडि महिलाको हात रहन्छ, तर कुन्ती मोक्तानको सवालमा भने यो ठिक विपरीत छ, किनभने उनको सफलताको समान हिस्सेदार हुन् श्रीमान शिलाबहादुर मोक्तान, जो आफैमा नेपाली साङ्गीतिक क्षेत्रका सिग्नेचर सङ्गीतकार हुन्। साङ्गीतिक क्षेत्रमा लागेर कुन्ती मोक्तानले काम दाम नाम त पाइन् नै, सबैभन्दा गहन कुरा त उनले असल जीवन साथी पनि पाइन्, किनभने सङ्गीतकै माध्यमबाट शिलाबहादुर मोक्तानसँग कुन्तीको भेट भएको थियो। उनीहरू दुवैजना गुरु जेसी राईका शिष्य थिए, त्यसैले शास्त्रीय सङ्गीत सिक्ने क्रममा उनीहरूको भेट त्यहीँ भएको थियो। यसरी सङ्गीत सिक्दाको असल साथी कालान्तरमा उनीहरू प्रेमी प्रेमिकामा रूपान्तरण भए र त्यसलाई मूर्तता दिन सन् 1983मा उनीहरू विवाह बन्धनमा बाँधिए। विवाह अघि शिलाबहादुरकै सङ्गीतमा कहिलेकाहीँ मलाई पनि हेरिदेऊ है फर्किएर बोलको गीत गाएर छुट्टै नाम र पहिचान कमाइसकेकी कुन्तीको साङ्गीतिक यात्राले सङ्गीत सर्जक जीवनसाथी पाएपछि झनै सहज र सुगम बन्यो। तर यात्रा नहो, उकाली ओह्राली आउँछ जान्छ। जति नै सुख र अभाव होस्, मन खुसी छ भने त्यसको कुनै प्रभाव पनि पार्न सक्दैन। यस्तै थिए कुन्ती र शिलाका ती दिनहरू। आफू आज यो स्थानमा आइपुग्नुमा श्रीमान शिलाको नै ठूलो हात रहेको खुलेर बताउँछिन् कुन्ती मोक्तान। आफ्नो गीतको पहिलो श्रोता तथा दर्शक नै श्रीमान भएको बताउँछिन्। त्यति मात्र होइन, पर्फेक्ट श्रीमानको रूपमा रहेका शिलाबहादुर पर्फेक्ट बुवा समेत रहेको उनी बताउँछिन्। उनीहरूका दुई छोरीहरू छन्, शीतल र शिवानी। उनीहरू पनि गायन क्षेत्रमा नै छन्। गायनमा सर्वप्रिय गायिका कुन्ती मोक्तानले एक दर्जनभन्दा बढी देशको भ्रमण गरिसकेकी छिन्। आफ्ना समकालीन अधिकांश स्रष्टा अहिले विदेश पलायन भएर साङ्गीतिक रूपमा निष्क्रिय जीवन बिताइरहे पनि कुन्ती मोक्तान आजको दिन पनि उत्तिकै सक्रिय छिन्। गायनमा मात्र होइन, उनी काठमाडौँका विभिन्न विद्यालयमा सङ्गीत शिक्षिका भएर पनि कार्यरत छिन्। समग्रमा भन्नुपर्दा कुन्ती मोक्तान नेपाली साङ्गीतिक आकाशमा एक चम्किलो नक्षत्र हुन्।